नमस्ते, welcome to new vlog WhatsApp होइन। अहिले चाहिँ अब 12 बजिसकेको छ। म चाहिँ दायाँ बायाँ गर्दा अल्मलिँदा अल्मलिँदा भर्खरै उठेको सरी नै भनौँ है, भर्खरै एक्टिभ भएँ भनौँ। बिहान दायाँ बायाँ गरेर के के गरेँ है, निन्द्रा नपुगे जस्तो एकदमै जलत गरेर हिजो अलिक धेरै नै काम गरेँ जस्तो छ है। अनि अहिले चाहिँ अब म लुगा सुगा धुन जानु लाग्यो। यहाँ लुगाको डङ्गुर छ होइन, यहाँ चाहिँ लुगाको डङ्गुर छ। यो चाहिँ अब एकचोटि धोराउनु पर्ने छ है, पुरै यो खाटको पुरै सरसफाइ, किनभने भोलि चैते दसैँ पनि छ क्यारे, अनि त्यसको लागि सरसफाइ पनि गर्ने एकदमै रेगुलर जरुरी छ भन्ने चाहिँ मेरो धारणा हो। त्यही नै हो। यो पुरै एकचोटि लगभग अब टाइम लाग्छ, निकै टाइम लाग्न सक्छ। बेलुका आजको भ्लग भर्खर 12 बजे स्टार्टिङ गर्दैछु होइन। त्यस्तो विश्वास लाग्दैन भने म यहाँ थोरै देखाइदिन्छु पनि, किनभने 12:06 हुँदैछ भनेको अब लगभग अब कति मिनट लाग्छ हेरौँ, कति घन्टा लाग्छ। लगभग 2 घन्टाको आकलन गरेको छु मैले चाहिँ है। चट्ट यो काम गरेर आउने, अनि यो सकिसकेपछि चाहिँ अनि त्यसपछि अरू काम गर्नुपर्छ है। यो पहिला सबैभन्दा फर्स्ट आज प्रायोरिटीको काम भनेको पहिला यो हो, सफा गरेर आउने। अनि त्यसपछि भनेको चाहिँ बल खेल्न गइन्छ, कता कता गइन्छ, केटाहरूसँग घुमिन्छ घुमिन्छ, त्यही नै हो। त्योभन्दा धेरै केही हुनेवाला छैन जस्तो लाग्छ मलाई आज चाहिँ। म आज हस्पिटल पनि जान्न, किनभने आज झ्याउ लाग्यो होइन। अब पहिला यही नै पोको सोको पारामा, त्यसपछि भेटौँला है त। म चाहिँ यहाँ आइसकेँ है, यहाँ लुगा लिएर जाँदैछु पँधेरामा तल, किनभने एक लट लुगा ल्याइसक्यो, लुगा झिक्दा झिक्दा धेरै लुगा भएछ, ढिला पनि भइसक्यो होइन। 12:15 12:30 झन्डै हुन लागिसक्यो लुगा देख्दैमा। अब यति लुगा पुऱ्याउँ पहिला पँधेरामा जाउँ। अनि म चाहिँ यहाँ छु है, ट्याक्क नुहाएर कसो देखिरहेको छ कुनै है, भर्खर नुहाएको पँधेरामा छु। चाहिँ लगभग अहिले चाहिँ 4 बज्यो, 4:30 भयो होला लगभग। म चाहिँ अघि नै कुवामा आएको होइन, लगभग सबै लुगा धोएर म घर गएर अहिले फेरि लगभग यो 5 फेरीको लट हो मेरो चाहिँ होइन, 4 फेरीको लट म पुऱ्याएर आइसकेँ। अहिले चाहिँ म यहाँ चाहिँ साँझ बेला भएको नुहाएर बसेको छु है। Can C सिरियार होइन, लुगाहरू यहाँ छ। अब यो सानो थोरै लुगाहरू छ, यो चट्ट लिएर जाने। जुत्ताहरू यहाँ छ होइन, झोलाहरू यहाँ छ। हाम्रो पहिल्यैदेखिको कुवा चाहिँ है, पानी खाने कुवा पनि मेरो फर्स्ट टाइमको भ्लगमा पनि देख्न सक्नुहुन्छ होइन। पानी चाहिँ लास्टै फल भएर ऊ त्यो कुनाबाट पानी आउँदो रहेछ है। त्यही नै हो, अरू त केही छैन। म चाहिँ यहाँ छ, अब घर जाने नि, घर गएर सानोतिनो काम छ कि मम्मी हस्पिटल जानुभएछ होइन। तर केही छैन, तर check out this views guys. अहिले चाहिँ क्या क्लियर भयो क्या, बिहानसम्म आउँदा त है डाँडै नदेखिने जस्तो भयो, अहिले चाहिँ क्या दामी क्लियर भयो है। नर्को डाँडा चाहिँ उयो है, ड्याम चाहिँ उयो बिचमा माझा छ यहाँ है ड्याम चाहिँ। के छैन, तर भ्यू चाहिँ कस्तो दामी छ क्या है। यसको सानो एउटा क्लिप बनाएर हालिदिन्छ है त। त्यो चाहिँ हेर्नुभयो होला होइन, लगभग त्यहाँनिर स्लो मोसन भएर बनाएँ, त्यो हेर्नुभयो होला। अब चट्टै प्याकिङ गरौँ जाऊँ होइन। मेरो यहाँ पेन सेन मैले यो ब्याग स्याग पनि धोएको है, घर घर देखाउँछु के के लुगा धोएको छु भनेर चाहिँ। अब यो चाहिँ लिएर जानु पऱ्यो सामानहरू जम्मै होइन। त्यही नै बाल्टीमा दुईवटा सिर्को म एउटा चाहिँ लोद काम गरेँ, लोद लुगा धोयो आज है। मैले भर्खरै गेस गरेँ, मैले सायद यहाँ उल्टो काम गरेँ चाहिँ। ल पहिला यति धोऊँ अनि भेटौँ है त। लगभग सबै कुराहरू सकिसकेँ है, प्याक भइसक्यो। अनि जुत्ता हाल्ने, त्यो हाल्ने, स्पिकर हाल्ने होइन, अनि जाने। लगभग मैले भनेको थिएँ मैले 12 बजी भन्ने घडीमा देखाएको थिएँ होइन। अब गेस कति बज्यो होला भने होइन, 5:30 उता गइसकेछ। अब कस्तो चाहिँ लुगा त कस्तो भयो, त्यही नै हो है। बिहान प्याकअप आजको लागि है। भोलि चाहिँ चैते दसैँ छ, त्यही भएर चाहिँ आज लोद काम गरेँ, यो लोद लुगा धोएको। खासमा ढिलो आयो क्या आज बिहान, अलिक अल्छी अल्छी गऱ्यो अनि घर आएँ, ए झाडा याद लाग्यो मलाई त, यसो हिँड्ने मन लाग्यो फेरि होइन। तर म आफ्नो जाँगर देखेँ आएँ, काम सक्यो अब लगभग। अब चाहिँ घरै जाऊँ है त, चट्ट पहिला उहीँ गएर भेटौँ। अब हात त दुइटा हातमा हालिन्छ, कसरी देखाउने है सबै कुरा है त। घरमा अलिक सुकाएँ, पँधेराबाट लुगा लिएर लास्टै गाह्रो थकित भएँ। बाहिर लुगा छन् भने देखाउँछु के के धोएँ भनेर। लास्ट लुगा छ होइन, हेर्नु सक्नुहुन्छ यसको खोल धन्दादेखि लिएर जम्मै कोठाको पुरै व्यवस्थित रूपमा अनव्यवस्थित छ मेरो कोठा एकदमै होइन, लाथालिङ्ग छ। अब यो आगो त हालिदिएर किनभने सुक्न चाहिँ लगभग सबै सुक्यो, मलाई वरिपरि गरेर गरेँ नि त होइन। 3-4 लट बोकेँ सरसर गरेँ, त्यो भएको भएर चाहिँ लगभग सुकिसक्यो। अनि भोलि चैते दसैँ दिन भोलि बिहान उठेर जम्मै ट्याक्क मिलाउनु पर्छ होइन। अब आज मिलाइदिनँ, आज म यत्तिकै सुत्छु होइन, मैले त्यही प्लान गरिसकेँ। गाह्रो भइसक्यो। अब म एकछिन बल खेल्न जान्छु भनेर खाजा खाऊँ हेरौँ, घरमा कोही पनि हुन्न रहन्छ। अब आउनुभयो भने आउनुभयो भने चाहिँ चटक्क पानी सानी थप्नुपर्छ होइन, धारा आउँछ नि त, अहिले एक टाइम मात्रै आउँछ, अनि पानीको दुःख छ, त्यही नै हो। त्यो गर्नु पऱ्यो भने चाहिँ गर्नु पर्ला, आइपुग्नु भयो भने त सजिलो भइगयो, आउनु भएन भने चाहिँ गाह्रो पर्छ होइन। होप म कोरिरहेको छु आउनुहुन्छ होला भन्ने गेस चाहिँ छ होइन, त्यही नै हो। अब अहिले एकछिन वेट गरौँ, अनि अहिले तल गएर पहिला खाजा खाऊँ, मैले खाजा भने अनि खाजा खाइसकेँ काम गरौँ है त। म चाहिँ तल छु, यहाँदेखि त्यहाँसम्म चाहिँ लुगा धोएको है, यो अँध्यारो भयो फोकस।
यहाँ धोको धोको है जम्मा, यो वाइल्ड छ वाइल्ड। ल गएँ आमा, गएँ बा आमा। म त बनिसक्नु होला, केटा भइसक्यो है, सबजना गइसक्यो। टुङ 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 दौडिँदै जानु पर्यो। म चाहिँ तलै गएर भेटौँ है त। म चाहिँ घर बनेर तल आइसकेँ हिजो अस्तिको ठाउँमा। नर्मली हाम्रो खिच्ने ठाउँ नै यही भएको छ अहिले है। म जाँदैछु, त्यहाँ गाडी ब्याक गर्दैछन् है चट्ट। अलि अलि दौडिरहेको क्या स्वास अब अब चाहिँ नआएको नआएको जस्तो भयो कि। हल्का त्यो अगाडि गएर भेटौँ है, भन्दा पनि बोल्छु म अगाडि गएँ। यस्तै छ होइन, यहाँ त क्या धुलै धुलो बाटो छ। मेरो लुगा चाहिँ हिलो छ कि, मैले चाहिँ अलिक थोरै काम गरेर नि त होइन। अनि त्यो लुगा धुँदाखेरि अब मजाले हालुक हुलुक गरेर धुने बानी छ है। अनि त्यो लुगा धोएको भएपछि सबै क्या चिसो चिसो भएको छ क्या। अनि बादमा यहाँ सेतै भइसक्यो। केटाहरू चाहिँ आज वाइल्ड छन्, उताबाट सोडालेलाई पनि बोलाएका छन्। ग्रुपमा कुरो भएर रहेछ, म चाहिँ थिइनँ होइन। अहिले भर्खर ग्रुप म्यासेज पढेँ, मलाई आइज भनेर भनेर रहेछन्। अनि त्यहाँ जानुपर्छ। बल भनेर रेगुलर रूपमा धेरै नभए आधी घन्टा पनि चट्ट चट्ट बल छोयो भने चाहिँ बिस्तारै इम्प्रुभमेन्ट हुन्छ क्या। अब इम्प्रुभमेन्ट गर्नुपर्छ भन्ने नि म चाहिँ त्यही नै हो। अहिले चाहिँ यत्तिकै बसिरहेको छु। अब ब्रिज कोर्सहरू पनि बिस्तारै बिस्तारै जोइन गर्ने विचारमा छु होइन। हल्का गफ दिउँ न, अब गफ दिन पाएको मौकामा भनेर क्या होइन। त्यही हो, अब अहिले सोचेको छु वैशाखपछि चाहिँ। अनि मैले उदयपुर क्यान्सल हुन्छ हुन्छ भनेको थिएँ। उदयपुर चाहिँ म जान सक्छु किनभने हाइली चान्सेस भयो। अहिले चाहिँ बुवा उताबाट आइसक्नु भएको छ। अनि आज चाहिँ कहीँ पनि गइनँ है। भोलि जान्छ, भोलि त उहाँ भिनाजर आउनुहुन्छ र भिनाजर आउनु भोलि स्कुलबाट घुम्दा पाइन्छ भन्ने कुरो हो। मिलेसम्म चाहिँ अब घुम्न जाउँ न, होइन भने घरको भ्लग त्यही त हो नि, सामान्य गफै हो। मेरो त भ्लग भन्दा पनि बेसी गफै हाने हुन्छ मैले चाहिँ होइन, गफै हो, गफै चलिरहेको छ। यो गफ हेर्नु पनि धेरै धेरै धन्यवाद भन्नुपर्छ होइन। त्यही नै हो, सर्ट जान्छ फेरि कहिले काहीँ कस्तो भइदिन्छ भने क्या मस्त डेन्जी गफ दिइरहेको हुन्छ नि, अगाडि भिडियो रेकर्ड भइरहेको हुँदैन क्या, ला भइरहेको हुन्छ नि, गफै दिँदैन, त्यो क्लिपै काटिन्छ कि क्या मिठो मिठो गफ दिइरहन्छु। जुधै हुन्छ। ल माथि पनि जाउँ है त। म चाहिँ यहाँ छु है प्ले ग्राउन्डमा, उनीहरू खेलिरहेको छन्, मलाई पालो दिन्छन्। अब गोला खाएपछि केटाहरू पुरै बल खेलिरहेछन् है त। त्यहाँ चाहिँ सुटिङ भइरहेछ है केटाहरू। ल यहाँ चाहिँ सुटिङ भइरहेछ, म चाहिँ यत्तिकै बसिरहेको छु, उनीहरू चाहिँ चारटै खेलिरहेछन्। ल दामी खेलिरहनु है एकछिन। अब चाहिँ हामी घर फर्केर त बल खेलेर।
यसको बुट त अब भनेपछि जुत्ता ल्याइदिन्छु भने पर्दैन रे। आइदिन।
सिजन चुपै लागेको छ साथी तिमी त हिजो भ्लग हेर साथी तिमी हाइलाइट कोही विदेश पुगिहाल्यो होइन होइन,
आयो साथी। के
उतिमा झगडा पर्छ है यिनीहरू।
गर्न
बढ्यो ल कहाँ भोलि 5 बजी सुन्न, भोलि 4 बार छ, भोलि चैते दसैँ छ, तिम्रो घरमा काम छैन?
के हो?
ए मलाई त काम, मलाई त हो त भोलि काम छ यार मेरो त यार, साथीभाइहरू भोलि काम छ, भोलि काम गरेँ।
त्यसमा के हो?
भोलि खाना पाउन आउँदैन, खाने आउने सुत्ने त्यति हो। हो त ल। ओइ भोलि चाहिँ ओइ भोलि बिहान उठाइ, बिहान चाहिँ उठायो जेसुकै भए पनि बिहान चाहिँ उठाइ सौगात तँ चाहिँ आयो फेरि अरू पनि हेर बोले पायो भन्दै पनि बोले यार यिनीहरू सब मिलिजुली खाँदिनँ यार।
हो भने देखिस्, आमा पनि हाम्रो सपोर्ट छन्।
आमा त्यसो नभन्नु नि त पनि अर्का सपना यिनीहरूको सपना नआउनु, यिनीहरू पनि त बित्यास बित्यास म काटिहाल्छु तेरोमा पखमा गरिहाल्छु। यिनीहरू मलाई सब यिनीहरू पेल्दैछन् अरू भने यस्तै हो। सब्सक्राइब गरिस् च्यानल प्रमो।
तल म हिजो बेलुका म भाइ 1 घन्टा लगाएपछि
अनि मलाई केमा बसिस् लाइभ 12 जनाबाट 20 जना भयो तेरो। ल पब्लिक ल ल ल हालिदिएर त मेरो भ्लगिङ च्यानल त गर पहिला सौगातले त मलाई गरेर म गर्छु, तँलाई किन गर्नु हुन्छ त भाइ पनि ठुलो बडा मान्छे।
मलाई फलो गर नि, तँ गर भाइ, म गर्दैन।
सवारे बाग माथि हुने।
आमा आमा चाहिँ टाढै
ए भ्लग नबनाएर के बनाएको? तेरो हजुरबाको नाम के?
आमै बोल्न, आमा बोल्न सक्नु भयो। ल अब एकैचोटि घर जाऊँ कि फाल्तु फाल्तु कुरा गर्दै अब घरै घर भेटौँ है त। म घर आइसकेँ बल खेलेर, दिदी पनि उहाँ बिरामी कुरेर आइसक्नु हो दिदी। ओ मैले सिज बिजी टु ड्याडी यहाँ हुनुहुन्छ। भाउ नदिनु आउन भाउ दिँदैन क्या हतपत यहाँनिर छौँ। अनि अर्को चाहिँ हाम्रो घरमा
भान्जो, हेलो मामा।
हाम्रो भानिज आउनुभएछ, भानिज जी गरिदेऊ सबैलाई, जी गरिदेऊ। आहा यता हेरेर
I'm Divyansh भन्नु न।
दिव्याङ्श हो तिमी?
I'm Divyansh भान्जा अफ आरिन मामा भन्नु न।
छोरो हेरी हेरी छोरो हेर हाम्रो ठुलो दिदी चाहिँ दादाको छोरी माई मामुले।
हजुरको लुगा म चाहिँ लागेँ साइकल किनिदिन्छु भन्नु साइकल जान्छ त्यहाँनिर।
मेरो मोबाइल के भएको भइसक्यो, अर्को अर्को सिस्टममा त्यो मिलाउनु पर्ने छ। अहिले साँझ बजी साँझ बालिसक्यो, उता मन्दिरतिर मजाले बल्दैछ अहिले होइन, साँझ बजी बल्दैछ, त्यही नै हो, अरू त केही छैन। अब त्यही नै हो, साँझ बाल्यो भान्सा बिच अर्कै अर्कै भयो, सर्ट अर्कै उहाँ चाहिँ मोबाइल हेरेर बस्नुभएछ है। फेरि म डेन्जरस गाई मोबाइल हेर्नु भएको छ, जुम भएछ सरी, त्यसको लागि चाहिँ अब त्यही नै हो। दायाँ बायाँ काम गऱ्यो, कोठाको हालत लखालिङ्ग छ होइन, अरू त के बाँकी छ र, त्यही नै हो। चिया सिया खाऊँ, चिया चिया बिस्कुट चिया खाउँ है। चिया खाइदियो भने अरू काम हुन्छ। अब साँझ बेला बेला भयो, अब आफ्नो काम छ मेरो पनि, थोरै भ्लग एडिट चाँडै गर्नुपर्ने छ, भोलि चाँडै उठेर नयाँ नयाँ रुटिन बन्दैछ अब केटाहरूसँग होइन। त्यही नै कोठाको हालत चाहिँ एकदम बेहाल छ। आज म मिलाउने पक्षमा छैन कुनै पनि हालतमा म चाहिँ मिलाउँदिनँ साथीहरू, त्यसको लागि मलाई सल्लाह गर्नु भन्नुहुन्थ्यो। त्यही नै हो। अब आजको भ्लग यति नै रमाइलो गर्नुभयो भने थाहा छैन, गफ बढी जोतियो जस्तो लाग्यो मलाई होइन। दायाँ बायाँ काम गरेर कामकै भिडियो बढी भयो, कहीँ जान पनि पाइएन, थोरै कन्टेन्ट क्रिएटिभ कन्टेन्ट ल्याउने कोसिस गर्दैछु, कन्टेन्टहरू हेर्दैछु बनाउँदैछु, त्यही नै हो। अरू भने यस्तो हो, भोलि मिटिङ पनि छ र के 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 छ अरे, अब त्यही नै हो। नयाँ नयाँ कन्टेन्ट आउँदैछ, नयाँ भ्लगहरू आउँदैछ, इन्जोय गर्नु, लाइक गर्नु, भिडियो गर्नु, सेयर गर्नु, सबैले मजासँग मजा पाउनु, फुल टाइम हेर्नु होइन, 2-3 मिनट 2-3 मिनट भन्दा नि अरू भने त्यही हो। ल आजको भ्लगलाई यति नै, बाई बाई। भोलि फेरि न्यू भ्लग आउँछु, डेली भ्लगको सिरिज सुरु हुँदैछ है, त्यही नै हो। ल अब अरूभन्दा के गफ गर्नु, केही भयो भने देखाउला, होइन भने आजलाई बाई बाई।
नागिन के जैसी जुल्फें तेरी काली काली।